न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, अख्तियारको आक्रामकता कति छ त्यो भनिरहनु आवश्यक छैन, किनकि पछिल्लो एक महिनाका गतिविधि ठ्याक्कै हेर्ने हो भने आक्रामकता निकै बढेको छ। खास गरी पछिल्लो 2 वर्ष यता साना माछामा मात्र अल्झिएको अख्तियार ठुला माछा केन्द्रित भएको एक महिना भएको छ। यो बीचमा अधिकांश मुद्दा ठुला माछासँग सम्बन्धित छन्, सकेसम्म मुद्दा नै दर्ता भएका छन्, नभए अनुसन्धान मात्र भए पनि सुरु गरिएको छ। काङ्ग्रेस सांसद मोहन बस्नेतको सांसद पद यही बेला निलम्बनमा पर्यो। अख्तियारले मुद्दा हालेपछि नै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि निलम्बित अवस्थामा छन्। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घ सोडारी विरुद्ध पनि अख्तियारले नै भ्रष्टाचार मुद्दा चलाएपछि उनको पनि सांसद पद निलम्बनमा छ। अस्पताल निर्माणका नाममा भ्रष्टाचार गरेको भन्दै एमालेका मधेस प्रदेशसभाका सांसद दिपेन्द्र कुमार ठाकुर विरुद्ध पनि अर्को भ्रष्टाचार मुद्दा दर्ता भएको छ, उनको पनि सांसद पद निलम्बन भएको छ। कान्स फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्स जाँदाको खर्च विवरणबारे उजुरी परेपछि अख्तियारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि समेत अनुसन्धान सुरु गरेको छ। उनलाई बयानका लागि बोलाएको छ, यद्यपि अहिलेसम्म गएको खबर भने प्राप्त भएको छैन। कङ्ग्रेसका केही सांसद टार्गेटमा रहेको स्रोत बताउँछ। अर्थात् अब अख्तियारको फन्दामा पर्न बाँकी कोही छ भने त्यो अहिलेका प्रधानमन्त्री, बाहलवाला मन्त्री र विपक्षी दलका केही नेता छन्। उनीहरू विरुद्ध विभिन्न उजुरी अख्तियारमा परिरहेका छन्। म यो कुरा त्यत्तिकै भनिरहेको छैन, त्यो अख्तियारको अग्नि परीक्षाका रूपमा छ जो बाँकी छ। यही बेलामा अख्तियारको सक्रियता किन बढ्यो त भन्ने प्रश्न पनि छन्। अख्तियारका प्रमुख प्रेम राई र आयुक्तहरूसहित संवैधानिक निकायका 52 पदाधिकारी विरुद्ध परेको मुद्दामा अन्तिम फैसला आउँदैछ। त्यसमा उनीहरूको पद के होला, पद खुस्किए अहिले भएका निर्णय के होलान् लगायतका प्रश्न कायम छन्। त्यसमा सम्मानित अदालतको निर्णय कुर्नुपर्ने हुन्छ। 2077 सालमा अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि विभिन्न संवैधानिक नियुक्तिहरूमा मानिसहरू नियुक्त गर्नुभयो एकलौटी रूपमा। त्यसपछि सो नियुक्ति असंवैधानिक भन्दै मुद्दा दर्ता भयो। त्यो मुद्दाको सुनवाई 5 वर्षपछि अब सकिँदैछ। तर यो पनि सर्ने हो कि भन्ने चिन्ता भएको छ, किनभने संवैधानिक इजलासले फैसला सुनाउने भन्दै पटक पटक पेशी सारेका विभिन्न मुद्दाहरू छन्। यसअघिको ठ्याक्कै हेर्ने हो भने अग्नि सापकोटाको मुद्दा हेरे पनि हुन्छ। यता अर्को ताजा निर्णयको विषय पनि भनिहालौँ कि लामो समयदेखि सर्वोच्चमा 4 न्यायाधीशको पद रिक्त थियो। त्यसमध्ये 3 जना भने बल्ल सिफारिस भएका छन्। न्याय परिषदको बैठकले पहिलो नम्बरमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, दोस्रोमा श्रीकान्त पौडेल र तेस्रोमा शान्ति सिंह थापालाई सिफारिस गरेको छ। पहिलो नम्बरमा सिफारिस भएका पोखरेल सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पनि हुन्। अरू 2 जना उच्च अदालतका मुख्य न्यायाधीश छन्। संविधान र कानुनले भन्छ कि न्यायाधीशको पद रिक्त राख्न मिल्दैन, तर यसपटक पनि एक सिट भने खाली राखिएको छ। यसमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले समेत फरक मत राखेको कुरा बुझिएको छ। कुनै कारणले न्यायाधीश पद रिक्त हुन गएमा त्यसको एक महिनाभित्र नयाँ नियुक्ति गरिसक्नुपर्छ, तर एक न्यायाधीश पद सर्वोच्च अदालतको 2078 साल जेठ 13 गतेदेखि खाली छ। यो कुन हदसम्मको लापरवाही भइरहेको छ अदालतमा भन्ने कुरा यसले पुष्टि गर्छ। स्रोतका अनुसार यसपालि एमालेको कोटाबाट एकजना न्यायाधीश नियुक्त हुन बाँकी रहेकाले एकजनाको कोटा चाहिँ खाली छाडिएको हो। कानुन व्यवसायको टुङ्गो तत्काल नलागेपछि चाहिँ त्यो कुरा खाली राखिएको र 3 जनाको मात्र सिफारिस गरिएको भन्ने विषय सूचना प्राप्त भएको छ। पहिलो नम्बरको सिफारिसमा भएका पोखरेल पनि कङ्ग्रेसको कोटामा परेका न्यायाधीश हुन्। संविधानले सर्वोच्चमा प्रधान न्यायाधीश सहित 21 न्यायाधीश हुने व्यवस्था गरेको छ भने अहिले 17 न्यायाधीश मात्र कार्यरत छन्। केही दिन अघि मात्र एउटा उदाहरण हेरौँ कि उच्च अदालत वीरगञ्जले एक फैसला गर्यो जो विवादमा पर्यो। त्यो हो आफ्ताब आलमलाई सफाई दिने विषय। न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जन विरुद्ध न्याय परिषदमा उजुरी नै पर्यो। थारूले यसअघि पनि विजय कुमार गच्छेदारलाई सफाई दिएका थिए। आफ्ताब आलम भनेका काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री पनि हुन् र उनलाई कतै न्यायाधीशलाई प्रभावमा पारेर न्यायमा प्रभाव पार्ने गरी फैसला भएको त होइन भनेर राजनीतिक नेतृत्वबाट पनि त्यसमा तीव्र आलोचना भएको र न्याय परिषदमा उजुरी पनि परेका कारणले हाम्रा न्यायाधीश नियुक्तिका प्रक्रियाहरू कसरी गइराखेका छन्, यसले हाम्रो संवैधानिक अङ्गहरू हाम्रो विधिको शासनलाई कहाँतिर लगिराखेको छ भन्ने गम्भीर प्रश्नहरू उब्जिएका छन्। यसअघि माओवादी सरकारमा थियो, त्यति बेला पनि सर्वोच्चमा न्यायाधीश नियुक्त गर्ने प्रक्रियामा माओवादीको एक सिट खाली राखेको भनेर त्यति बेला पनि समाचार आएका थिए। अहिले एमालेको एक सिट अब बाँकी छ भनेर समाचार आउँदैछन्। यसले न्यायपालिका न्याय सम्पादनको प्रक्रियालाई कहाँसम्म पुर्याउला, कतिसम्म निष्पक्ष बनाउन सक्ला हो, उहाँहरूको नियतमाथि खोट नलगाउँ, तर दबाब र प्रभाव रहने रहेछ भन्ने त उच्च अदालतहरूले अहिले पुष्टि गरिराखेको अवस्था देखिन्छ। त्यसकारण यसमा गम्भीर बन्नुपर्ने आवश्यकता देखिन्छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसरी आक्रामकता देखाएको छ, यो पछिल्लो तथ्याङ्क हेर्ने हो भने 27 दिनको अवधिमा 24वटा मुद्दाहरू दर्ता भएका छन्। यही जेठको महिनामा पूर्व प्रधानमन्त्री विरुद्ध पनि अख्तियारले छानबिन गर्न सक्छ भन्ने कुरा पुष्टि भइदिएको छ इतिहासमा पहिलो पटक। तर जो अहिलेका आयुक्त, प्रमुख आयुक्तसहित आयुक्तहरू छन्, उनीहरू आफै असंवैधानिक नियुक्ति हो उनीहरूको भनेर सर्वोच्चमा मुद्दा परेको छ, जसको फैसला बुधबार हुँदैछ। अब उनीहरूको नियुक्ति अवैधानिक देखियो भने अहिले चलेका मुद्दाहरू के हुन्छन् भन्ने गम्भीरभन्दा गम्भीर प्रश्न खडा भएको छ। सबैभन्दा पहिले हेर्नुहोस् यो रिपोर्ट। सर्वोच्च अदालतले पदको छिनोफानो गर्ने समयमै अख्तियार प्रमुख प्रेम राईले आक्रामक सक्रियता देखाएका छन्। अर्थात् अख्तियारले शब्दमै भन्ने हो भने मुद्दाको बाढी ल्याएको छ। भलै यो सक्रियतामा शङ्का र शुभेच्छा उत्तिकै छन्, तर इतिहासमै पहिलोपल्ट हाई प्रोफाइलको निध हराम हुने गरी 27 दिनमा 24 मुद्दा दायर भएका छन्। कैयन मुद्दामा अनुसन्धान सुरु भएको छ। त्यसमा नेता र उपल्लो तहका कर्मचारी नै जोडिएका 9 मुद्दा दर्ता भएका छन्। पछिल्लो एक हप्तामा मात्र 16वटा मुद्दा दायर भएका छन्। यसले शक्तिको आडमा राज्य स्रोतमा दाइँ चलाउनेको होस हवास उडेको छ।
अख्तियारको काम त कहाँ अख्तियारको दुरुपयोग भएको छ त्यहाँ एकदम सूक्ष्म भावले चाहिँ सूक्ष्म तरिकाले त्यसको अनुसन्धान गर्ने, अन्वेषण गर्ने, अनि त्यसपछि त्यसको रिजल्ट निकालेर अनि अख्तियार दुरुपयोग गर्नेहरूलाई कारवाही गर्ने। यो तरिका नै पोलिटिकल तरिका हो कि। ल त्यो केसमा अख्तियारले छानबिन गरोस् भनेर कार्यपालिकाले निर्देश गरेपछि अख्तियारले कारवाही गर्नुको केही औचित्य नै छैन।
अब अख्तियारको सक्रियताको राज बुझ्न केही घटनाक्रमलाई मिहिन ढंगले हेरौं। त्यो हो सर्वोच्च अदालतमा रहेको अख्तियारसहित विभिन्न संवैधानिक निकायका 52 जनाको नियुक्ति विरुद्धको मुद्दा। अहिलेका आयुक्त प्रेम राईसहित आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल र डाक्टर सुमित्रा श्रेष्ठ अमात्यको नियुक्ति आफैमा विवादित छ। 5 वर्षअघि अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक गरी 52 जनालाई विभिन्न संवैधानिक पदमा नियुक्त गरेका थिए। 2077 पुस 1 गते परेको रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार अन्तिम फैसला सुनाउँदैछ। नियुक्ति बदर हुने अवस्था आए हामीले भ्रष्टाचार विरुद्ध कदम चलाएकै बेला सर्वोच्च बाधक बन्यो भन्ने देखाउन र सहानुभूति लिन यो सक्रियता देखाएको स्रोत बताउँछ। अर्कोतर्फ पूर्व प्रधानमन्त्रीमाथि समेत मुद्दा दर्ता गरेको नजिर छोड्दा आफैमा कलङ्कको टीका लगाएका राईलाई मात्र होइन, प्रधानमन्त्री ओलीलाई समेत फाइदा हुनेछ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने अदालतले नियुक्ति बदर गरे ती पदाधिकारीले गरेका सम्पूर्ण काम र मुद्दा अभियोजनमा समेत प्रश्न उठ्नेछ। यसो हुँदा अहिले मुद्दाको बाढी चलाइएकामा ती सबै मुद्दामा प्रश्न उठ्नेछ। त्यसकारण कतै संवैधानिक इजलास नै सर्ने त होइन भन्ने आशंका पनि गर्न थालिएको छ। यसको गतिलो उदाहरण हो माओवादी उपाध्यक्ष अग्नि सापकोटाको मुद्दा, जुन मुद्दामा अन्तिम फैसलाको मिति पटक पटक सारेर जेठ 21 गते मात्र फैसला सुनाइएको थियो। यसो हुँदा संवैधानिक नियुक्ति विरुद्धको फैसला सुनाउने संवैधानिक इजलास नै सर्न सक्ने सम्भावना पनि उत्तिकै छ।
अब पुरानो सरकारले गरेका निर्णयहरू पुरा जस्ताको तस्तै उल्टाउने प्रक्रिया हुन्छ। त्यो केही कुरालाई मानेर जानुपर्ने अवस्था होला, तर कतिपय अब जस्तो नियुक्तिको प्रक्रियाहरूमा त संवैधानिक नियुक्तिमा त तुरुन्तै हटाइदिइहाल्छ, सकिगयो होइन। संवैधानिक सरकारले निर्णय गरेर नियुक्तिको पठाएकोहरूमा त हटाइहाल्छ। तर अहिले एउटा के छ भन्दाखेरि नियुक्ति भइसकेका मान्छेलाई हटाउन गाह्रो पनि छ फेरि, किनभने न्यायालयमा जान्छन्, अदालतमा जान्छन्, त्यो प्रक्रिया अन्तर्गत पर्ने हुनाले नियुक्ति भइसकेका कतिपय अदालतले थामिदियो भने त्यो अवस्थामा उनीहरू रहने अवस्था हुन्छ। निर्णय त उसले आफ्नो आफ्नो समयको कार्यकालमा त आफ्नो निर्णय त गर्छ नि, आफ्नो मान्छेहरू त राख्छ नि त। त्यो भएको हुनाले यसले मान्छेहरू चाहिँ अब निर्णयहरूमा फरक पर्न सक्छ। कुनै कुरालाई कन्टिन्यू गर्ने, कुन कुरालाई रोक्ने भन्ने कुराहरू ती संवैधानिक निकायमा आएका कुन पार्टीका मान्छे कताबाट आए त्यो कुराले असर गर्न सक्छ।
यत्तिका मुद्दा चलाउँदा प्रमुख आयुक्त राईलाई सहज भने छैन। बाहिर वाहवाही पाए पनि आन्तरिक रूपमा धेरैजसो राजनीति जोडिएका मुद्दामा आयुक्तहरूकै साथ नरहेको अख्तियार स्रोत बताउँछ। माधव नेपालमाथि मुद्दा दर्ता गर्ने क्रममा पनि आयुक्त किशोर सिलवाल लगायत सबै आयुक्तहरू राईको विपक्षमा उभिएका थिए।
अर्कोतर्फ अख्तियारले पूर्व प्रधानमन्त्रीहरूमाथि समेत छानबिनको नजिर बसाएपछि अहिलेका सत्तारूढ नेताहरू खास गरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेका उजुरीहरूमा समेत अभियोजनको प्रक्रिया र अनुसन्धानको प्रक्रिया अघि बढाउन प्रमुख राईमाथि चौतर्फी दबाब बढेको छ। आफूहरूको मुद्दाको सुनवाई नजिकिएका बेला परिस्थिति बिगार्न नहुने अरू आयुक्तहरूले भन्दा राईले भने बाह्य परिस्थिति कुरेर बस्ने अवस्था नरहेको भन्दै भट्टाभट मुद्दा चलाएका थिए। यस्तै केही दिनमा पोखरा विमानस्थलको अनियमितताबारे मुद्दा चलाउने तयारी भइरहेको अख्तियार स्रोत बताउँछ। कान्स फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्स जाँदाको खर्च विवरणबारे उजुरी परेपछि अख्तियारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई समेत बयानका लागि बोलाएको छ। केही सत्तारूढ दलकै सांसद पनि अख्तियारको पाइपलाइनमा रहेको बुझिन्छ। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखक नै अख्तियारको अर्को टार्गेट हुन्। त्यसको छनक प्रधानमन्त्री कार्यालयले सोमबार मात्र गृह मन्त्रालयका दुई सचिवलाई स्पष्टीकरण सोधेर देखाइसकेको छ। सुरुमा गृहमा सचिव थुप्रिएको बारे जवाब दिन अख्तियारले मन्त्रालयलाई पत्राचार गरेको थियो, तर नटेरेपछि प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गरेको बुझिएको छ। अब लेखकसहित काङ्ग्रेसका दुई सांसद अख्तियारको टार्गेटमा छन्, तर यो भने ओलीको अन्तिम अस्त्रको रूपमा हेरिएको छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। दर्शकबिन, अख्तियारको यो आक्रामक सक्रियता, यसको पछाडिका कारणहरू, यसको पछाडिका नियतहरू, यसको पछाडि उठेका प्रश्नहरू र यस अभियानलाई आम जनमानसबाट दिइरहेका साथ लगायत यी के हुन् र मैले अघि न्यायाधीश नियुक्ति लगायतका विषय पनि उठाएँ, यी यावत कुराहरू के भइराखेका हुन् यसबारे थप कुराकानी गर्न हामीसँग प्राध्यापक डाक्टर उद्धव सिगदेल हुनुहुन्छ। उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। यो टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब मैले पृष्ठभूमिमा पनि विषय उठाएँ, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय निकै आक्रामक अवस्थामा देखिन्छ। पछिल्लो 27 दिनको तथ्याङ्क हेर्ने हो भने 24 मुद्दाहरू दर्ता भएका छन् र यही बीचमा 4 जना सांसदको पद निलम्बनमा परिसकेको अवस्था छ अख्तियारले मुद्दा दर्ता गर्दा। यो सक्रियता पछाडिको शक्ति के देख्नुहुन्छ यहाँले?
सर्वप्रथम त अख्तियारको जुन सक्रियता हो त्यो सक्रियतालाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। जुन जिम्मेवारी र जुन टिओआरका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन भएको थियो त्यो गठनको अनुभूति भएको पक्कै पनि हो। तर यसभित्रका चाहिँ अरू राजनीतिक आयामहरू, त्यसपछि गएर कानुनी दाउपेचहरू यी आफ्नो ठाउँमा छन्। तर एउटा चाहिँ यथार्थता के हो भन्दाखेरि अख्तियारले आफ्नो जुन कार्यक्षेत्र र क्षेत्राधिकार हो त्यो भित्र बसेर चाहिँ उसले आफ्नो क्रियाशीलता देखाएको छ, जुन आफैमा पनि सकारात्मक कुरा हो पहिलो। दोस्रो, अब यसमा चाहिँ जुन आज देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनौँ अथवा चाहिँ जति पनि संवैधानिक अङ्गहरू छन्, यी संवैधानिक अङ्गहरू कुनै न कुनै रूपमा चाहिँ राजनीतिक चाहिँ छायाको रूपमा रहेका छन् भन्ने खालको जुन आम जनमानसदेखि लिएर चाहिँ बुद्धिजीवी समेतको चाहिँ एउटा चाहिँ प्रतिक्रिया के हो त भन्दाखेरि अख्तियारले जुन रूपमा चाहिँ आफ्नो चाहिँ कार्यशैलीलाई अगाडि बढाउनु पर्ने थियो, जुन रूपमा कार्य गर्नुपर्ने थियो र जुन यसलाई चाहिँ दिइएको चाहिँ कार्यादेश हो त्यो कार्यादेश अनुसार कार्य गर्नुपर्ने थियो, त्यो कार्यक्रम एकाएक अहिले आएर किन भइरहेको त, यसमा चाहिँ केही प्रश्नहरू र केही संशयहरू पक्कै पनि देखिन्छन्। त्यसले गर्दाखेरि
त्यो चाहिँ पछिल्लो यो यसलाई चाहिँ अलिक बढी झुकाव अर्थात् अलिक बढी यसो चाहिँ हुन सक्छ भन्ने अवस्था कुनै पक्ष छ?
त्यसमा चाहिँ मूल रूपमा जसरी चाहिँ नेपालको लोकतान्त्रिक संस्थाहरूमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर जति पनि चाहिँ हाम्रा संवैधानिक अङ्गहरू छन् यिनलाई हामी चाहिँ लोकतान्त्रिक संस्थाको रूपमा चाहिँ बुझ्छौँ र यी लोकतान्त्रिक संस्थाहरूले चाहिँ आफ्नो क्षेत्राधिकार अनुसार चाहिँ कार्यहरू गरेका छन् कि छैनन् भन्ने गर्दाखेरिमा चाहिँ कहीँ न कतै चाहिँ कार्यपालिकाको इसारामा गर्ने भन्ने खालको चाहिँ जुन एउटा आरोपहरू पनि लाग्ने गरिरहेको थियो र जसरी चाहिँ हाम्रा संवैधानिक अङ्गहरूको चाहिँ क्षयीकरण हुँदै गइरहेको थियो, यस्तो अवस्थामा चाहिँ र यो टाइमिङमा चाहिँ यी घटनाक्रमहरू चाहिँ हुँदै गर्दाखेरिमा पक्कै पनि केही संशय गर्ने ठाउँहरू पक्कै पनि छन्।
हो हो हो
ती संशय गर्ने ठाउँहरूलाई हामीले मूल रूपमा बुझ्नुपर्ने के हो भन्दाखेरि जसरी चाहिँ गठन गर्ने चाहिँ प्रक्रिया छ हाम्रा संवैधानिक अङ्गहरूको, त्यो संवैधानिक अङ्गहरूको गठन गर्ने प्रक्रियामा नै कहीँ न कतै चाहिँ राजनीति चाहिँ हाबी हुने र राजनीतिले मूल रूपमा चाहिँ आफ्नो पक्ष र चाहिँ आफ्नो जुन अनुकूलतामा चाहिँ पात्रहरूको नियुक्ति गर्ने चाहिँ जुन विधि र प्रक्रियाहरूको चाहिँ निर्माण भयो र यसले नै चाहिँ केही न केही रूपमा चाहिँ दलीयकरण चाहिँ भएको छ भन्ने कुरा चाहिँ जुन आरोप लाग्ने गरिरहेको थियो, सायद यो टाइमिङमा र जुन खालका एक्सन्सहरू भइरहेका छन् यसमा कहीँ न कतै चाहिँ राजनीतिको चाहिँ ग्रिन सिग्नल अथवा चाहिँ राजनीतिको चाहिँ कुनै किसिमको चाहिँ ब्याकअप त्यो खालको चाहिँ स्थितिलाई नकार गर्न सक्ने चाहिँ स्थिति पक्कै पनि छैन। त्यो भएको कारणले
त्यसो हो भने अहिले चाहिँ सरकारमै रहेको कङ्ग्रेस पार्टी विरुद्ध अख्तियार चलाउनु पर्ने अवस्थामा प्रधानमन्त्री किन पुग्नुभयो होइन? अनि अर्कोपट्टि चाहिँ उहाँमाथि नै पनि अनुसन्धान गर्नुपर्ने विभिन्न उजुरीहरू परिराखेका अवस्था छन्, त्यो अवस्थामा उहाँ किन पुग्नुभयो? र यही अवस्थामा हामीले कुराकानी गरिरहनुभन्दा केही समय अघि मात्र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले के भन्नुभएको छ भने यो बजेट मलाई पनि मन चाहिँ परेको छैन, ठिकै आएको छैन भनेर भन्नुभएको छ। ठ्याक्क अघिल्लो वर्ष स्मरण गर्ने हो भने प्रचण्डको सरकारमा उहाँले बजेटबारे यस्तै टिप्पणी गरेको केही समयमा सरकार ढलेको थियो। यसको बाछीटारो कहाँसम्म पुग्ने देख्नुहुन्छ?
यसलाई अलिकति हामीले पृष्ठभूमिका रूपमा विगतमा चाहिँ प्रधानमन्त्री ओलीजीकै नेतृत्वमा जुन सरकार थियो र जसरी चाहिँ सर्वोच्च अदालतबाट नै उहाँको सरकार चाहिँ गिरिएको स्थिति हो। किनभने राजनीतिक हिसाबले अथवा चाहिँ अङ्कगणितका हिसाबले चाहिँ अथवा संसदले छिनोफानो गर्नुभन्दा पनि चाहिँ न्यायालयले नै छिनोफानो गरेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ कम्तीमा पनि हाम्रो मात्रै हात होइन, अर्थात् चाहिँ हाम्रो आन्तरिक राजनीतिक मामला र हाम्रो आन्तरिक चाहिँ जुडिसियरी प्रोसिड्योर अथवा प्रक्रियाको मामला मात्रै होइन कि कहीँ न कतै चाहिँ नेपालको भू राजनीतिक चाहिँ अन्तरङ्गका विषयहरू पनि त्यहाँभित्र चाहिँ परेका छन् भन्ने कुरा पछिल्ला घटनाक्रमहरूले केही पुष्टि गरेको स्थिति पक्कै हो। त्यसले गर्दाखेरि यसमा पनि के देखिन्छ भन्दाखेरि प्रधानमन्त्री ओलीलाई आज संवैधानिक हिसाबले र अङ्कगणितीय हिसाबले कुनै पनि हिसाबले चाहिँ यो सरकारलाई चाहिँ तलमाथि गर्न सक्ने स्थिति छैन। किन भन्दाखेरि दुईवटा मेजर पोलिटिकल पार्टिजहरूको सरकार छ, प्रधानमन्त्री ओली यसै पनि चाहिँ सङ्ख्यात्मक हिसाबले चाहिँ बलियो हुनुहुन्छ। अब बाँकी यसको चाहिँ राजनीतिक हिसाबले भनौँ, यसको चाहिँ कार्यशैली र चाहिँ यसले गरेका पर्फर्मेन्सका हिसाबले भने प्रधानमन्त्रीजी कमजोर अवस्थामा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ यो एउटा चाहिँ यो जुन टाइमिङमा जुन खालका घटनाक्रमहरू भइरहेका छन् यसले कहीँ न कतै चाहिँ प्रधानमन्त्रीजीको जुन सत्ता आरोहणको चाहिँ एउटा दुई पार्टी बिचको चाहिँ सहमति हो, त्यो सहमतिको कारणले कहीँ न कतै चाहिँ आशंका गर्ने ठाउँ चाहिँ यसले पक्कै पनि लिएर आएको यी घटनाक्रमहरूले चाहिँ देखाउँछ नै।
देश कस्तो भइसक्यो भने डाक्टर साहब, हरेक निकायले गर्ने निर्णयहरूमा, अनुसन्धानहरूमा, अभियोजनका प्रक्रियाहरूमा प्रश्न उठाउनै पर्ने अवस्था देखिन्छ। अहिले सर्वोच्च अदालतको, सम्मानित अदालतको फैसला या यसबारे टिप्पणी गर्ने कुरा त भएन, धेरै त्यो विचाराधीन मुद्दामा नजाउँ पनि, तर अग्निप्रसाद सापकोटा जो नेकपा माओवादीको उपाध्यक्ष हुनुहुन्छ, उहाँको मुद्दा पटक पटक 12 वर्षसम्म सर्दै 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 4-5 पटकसम्म अन्तिम फैसला सुनाउने भनेर पनि सर्दै सर्दै आएर 21 गते बल्ल चाहिँ त्यो फैसला आयो र अनुसन्धान गर्ने बाटो खुल्यो हत्या आरोपमा।
ल,
अनि अहिले ठ्याक्कै अख्तियार प्रमुख र आयुक्तहरूसहित 52 जना विरुद्ध जो संवैधानिक आयोगका पदाधिकारीहरू छन् उनीहरू विरुद्धको मुद्दामा अन्तिम सुनवाई आउँदैछ। यो कतै न कतै केही न केही कारणले सर्न सक्ने सम्भावना यहाँले देख्नुहुन्छ?
मेरो बुझाइमा चाहिँ अब ठ्याक्कै पूर्वानुमान त धेरै नगरौँ, तर सर्न सक्ने सम्भावना चाहिँ राजनीतिक दृष्टिले चाहिँ पक्कै पनि देखिन्छ।
हो
किन भन्दाखेरि हाम्रो न्यायालय पनि कहीँ न कतै जुन एउटा चाहिँ स्वतन्त्र न्यायालय र चाहिँ लोकतन्त्रले परिकल्पना गरेको शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त हो, त्यो बमोजिम चलिरहेको छैन भन्ने कुरा चाहिँ त सर्वत्रबाट गुनासो आइरहेको छ।
हो,
यस्तो अवस्थामा चाहिँ न्यायालयले चाहिँ भोलि गर्ने भनिएको चाहिँ जुन निर्णय हो त्यो निर्णय पछि सर्न पनि सक्छ। त्यसमा चाहिँ त्यति धेरै चाहिँ दुविधामा रहनु पर्ला जस्तो लाग्दैन। तर यदि
त्यो सर्नु भनेको हजुर हजुर प्लिज।
तर परिस्थिति चाहिँ कस्तो निर्माण भइरहेको छ भन्दाखेरि नसरेर उसले कुनै पनि खालको चाहिँ निर्णय दिन सक्ने अवस्थामा पनि पक्कै पनि छ। त्यो भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले हाम्रो चाहिँ आन्तरिक राजनीतिक मामलाको रूपमा मात्रै नलिकन चाहिँ यसलाई हामीले अलिकति चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मामलाहरूसँग पनि दाँजेर हेर्ने हो भने कहीँ न कतै चाहिँ भोलि यदि निर्णय हुन्छ भने त्यो एउटा चाहिँ जुडिसियल एक्टिभिजमको स्थिति पनि रहन सक्छ।
ए हो
यदि भोलि निर्णय भएन भने कहीँ न कतै न्यायालयलाई चाहिँ जुन लोकतन्त्रको चाहिँ अनुरूप न्यायालय जुन जति स्वतन्त्र हुनुपर्ने थियो त्यो स्वतन्त्र भएन भन्ने कुराको आरोप पनि पक्कै पनि लाग्नेछ। त्यसले गर्दाखेरि आज न्यायालयले चाहिँ जेसुकै निर्णय नगर्दाखेरि पनि आरोपको स्थिति आउँदैछ भने भोलि न्यायालयले निर्णय गर्दै गर्दाखेरिमा चाहिँ कहीँ न कतै चाहिँ जुडिसियल एक्टिभिजमको चाहिँ स्थिति पनि हुने हो कि भन्ने खालको चाहिँ आशंका पक्कै पनि छ। त्यसले गर्दाखेरि यो सबै के हो भन्दाखेरि चाहिँ डिले जस्टिस भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो मुद्दा त धेरै पहिला परेको थियो नि त, यसलाई समयमै चाहिँ निरूपण गर्न सकेको भएदेखि चाहिँ त्यसले पक्कै पनि चाहिँ नेपालको न्यायालयको चाहिँ एउटा साख चाहिँ जोगिने जुन स्थिति हो त्यो जोगिने स्थिति चाहिँ पक्कै पनि रहन्थ्यो भने यस्तो अहिले आएर चाहिँ जुन खालको नेपालको राजनीतिक घटनाक्रमहरू चाहिँ बदलिरहेको छ, जुन खालको सडकका मुभमेन्टहरू चलिरहेका छन् र एउटा साँच्चै भन्दाखेरि चाहिँ we are in a critical situation के नेपालको राजनीतिका दृष्टि।
त्यो अघि यहाँले भूराजनैतिक विषय भन्नुभयो नि, त्यो भूराजनैतिक विषय चाहिँ अहिले अलिक बढी चाहिँ हिमाल पारीको हुरी हो कि तराईतिरको तातो सिरेटो हो?
हजुर, यसलाई चाहिँ हामीले हिमाल पारीतिरको भनेर तातो सिरेटो भन्नुभन्दा पनि चाहिँ यसलाई हामीले चाहिँ आकाशकोतिर भनेर भन्दाखेरि चाहिँ मोर बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब अहिले जस्तो मानौँ कि सर्वोच्चले एक खालको फैसला दियो र ती संवैधानिक पदाधिकारीको जो नियुक्ति विरुद्धको रिट छ त्यो पक्षमा आदेश आयो, अर्थात् उनीहरूको नियुक्ति बदर हुने अवस्था आयो भने अहिले अख्तियारले जे जतिका कामहरू गरिराखेको छ भोलिका दिनमा त्यो असंवैधानिक तौरबाट नियुक्त गरिएको व्यक्तिबाट गरिएका चाहिँ यस्ता मुद्दा अभियोजनका प्रक्रियाहरू त्यो अनुसन्धानमा भोलि प्रश्न उठ्छ कि उठ्दैन, त्यसमा समस्या हुन्छ कि हुँदैन, उल्ट्याउनु पर्ने अवस्था हुन सक्ने अवस्था या त्यो जोखिम हुन्छ कि हुँदैन, के हुन्छ त्यसो भयो भने?
यसमा पनि चाहिँ के हो भन्दाखेरि सर्वोच्च न्यायालयले नै निरूपण गर्ने विषय हो। सर्वोच्च न्यायालयले चाहिँ यसलाई एकछिनलाई मानौँ न, हिजो जुन नियुक्ति थियो त्यो असंवैधानिक भनेर चाहिँ यदि निर्णय गर्छ भने त्यो अवस्थामा सर्वोच्च न्यायालयले चाहिँ पक्कै पनि थप कुराहरू त्यहाँनिर बोल्ने नै छ
ए
मेरो चाहिँ बुझाइमा। किनभने म कानुनको विद्यार्थी त होइन, तैपनि चाहिँ राजनीतिक हिसाबले बुझ्दै गर्दाखेरिमा चाहिँ न्यायालयले चाहिँ त्यो निर्णय पनि पक्कै पनि गरेको हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर।
तर यदि चाहिँ सर्वोच्च न्यायालयले चाहिँ यो असंवैधानिक भनेर भन्यो भने चाहिँ यसको चाहिँ पब्लिक डिबेट र एकाडेमिक डिबेट दुइटै हुन्छ।
ए
दुइटै हुँदै गर्दाखेरिमा चाहिँ एउटा चाहिँ पक्ष के आउन सक्छ भन्दाखेरि चाहिँ हिजो सर्वोच्च अदालत, यदि सर्वोच्च अदालतले भोलि यो संवैधानिक असंवैधानिक भनेर चाहिँ निर्णय गरेको अवस्थामा चाहिँ हिजोको चाहिँ काम कारवाहीहरू पनि असंवैधानिक हुन् अथवा चाहिँ ती चाहिँ जुन अङ्गहरूले गरेका कार्य हुन् ती असंवैधानिक हुन् भनेर भनियो भने यसले सर्वत्र सबैतिर चाहिँ हान्ने स्थिति आउँछ। जस्तो भनौँ न, तिनै चाहिँ असंवैधानिक चाहिँ निकायले गराएको निर्वाचन मार्फत नै फेरि चाहिँ आजको प्रतिनिधि सभा निर्माण भएको छ, त्यसपछि गएर आजको सरकार पनि निर्माण भएको छ भने त्यसले ठुलो चाहिँ राजनीतिक चाहिँ अस्थिरतालाई चाहिँ एउटा जुन इन्टिटी हो अथवा चाहिँ सक्सेसरको जुन इन्टिटी हो त्यो इन्टिटीमाथि क्वेसन उठाउनु भएकोले मलाई लाग्छ हिजो गरेका जे जति चाहिँ क्रियाकलाप र कार्य हुन् ती कार्यहरूको बारेमा सर्वोच्च अदालतले नबोले पनि त्यसमा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जे जति चाहिँ कार्यहरू भएका छन् ती वैधानिक नै हुन्छन् भन्ने बुझ्नुपर्ने हुन्छ।
ए अँ यस हो।
किन भन्दाखेरि त्यसमा प्रश्न उठाउन थाल्यो भने सर्वत्र सबैतिर प्रश्न उठेर यति ठुलो घनघोर अस्थिरतामा चाहिँ देश जान्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो डाइमेन्सनतिर त्यो पाटोतिर चाहिँ जाँदैन होला र बाँकी रह्यो चाहिँ पदाधिकारीहरू रिक्त रहने स्थितिसम्म चाहिँ बेसीभन्दा बेसी जाने स्थिति हुन्छ। हिजोका निर्णयहरूलाई उठ्लाउन सकिने पक्ष छैन भन्ने एउटा दृष्टिकोण छ भने अर्को थप म अर्को दृष्टिकोणबाट पनि यसलाई चाहिँ थोरै यहाँसँग चाहिँ मैले निवेदन गर्न चाहेँ।
त्यो त्यो रिक्त रहँदाखेरि हजुर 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 हजुर
अर्को दृष्टिकोणबाट के भने जुन घटनाक्रमहरू चलेका छन्, अब के भनियो भनेर भन्दाखेरि चाहिँ क्याबिनेटले गरेको डिसिजन भनेको पोलिसी डिसिजन हो।
हो
त्यसकारण चाहिँ त्यो पोलिसी डिसिजनलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार पर्दैन भनेर चाहिँ जुन खालको हिजो व्याख्या र विश्लेषण गरियो, यदि त्यो साँच्चै नै हो भने चाहिँ माधव कुमार नेपाललाई जसरी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ एउटा अनुसन्धानको दायराभित्र लिएर आएको छ र मुद्दा पनि दर्ता गरेको स्थिति छ, यस्तो अवस्थामा तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ जुन निर्णयहरू चाहिँ गरिरहेको छ, क्षेत्राधिकारभन्दा बाहिर गएर चाहिँ निर्णय गरेको र त्यो पनि असंवैधानिक ढङ्गले चाहिँ नियुक्ति भएका पदाधिकारीहरू गरेको निर्णयलाई यसलाई मान्नुपर्ने छैन भनेर चाहिँ अर्को खालको दृष्टिकोणको र अर्को खालको बहस पनि चाहिँ दुइटै आउनेछ।
हो
र यो दुइटैको टकरावमा चाहिँ अन्ततोगत्वा चाहिँ जित्ने कसले हो भन्दाखेरि चाहिँ जित्ने भनेको नेपालको राजनीतिमा जसले प्रभाव र पहुँच पुर्याएको छ उसले जित्ने हो भने चाहिँ आम नेपाली नागरिक र नेपालको राजनीतिले चाहिँ हार्ने स्थिति हो। त्यो भएको कारणले गर्दाखेरि भोलि जस्तो सुकै फैसला आए पनि त्यो फैसलाले चाहिँ नेपालको पक्षमा चाहिँ निर्णय हुन्छ कि चाहिँ नेपालको विपक्षमा निर्णय हुन्छ भन्ने कुरा चाहिँ धेरै हदसम्म तय गर्ने पक्कै पनि देखिन्छ।
ओके, अन्तिममा मैले अघि पृष्ठभूमिमा पनि विषय उठाएँ कि न्यायाधीशहरूको नियुक्तिको विषय। अहिलेसम्म न्यायाधीश किन नियुक्ति हुन सकेनन् भन्दाखेरि राजनैतिक दाउपेचका कारणले, भागबन्डा नमिलेका कारण चाहिँ आएन भन्ने विषयहरू बाहिर छरपष्टै भएका विषयहरू हुन्।
हजुर, हो,
2078 सालदेखि एउटा न्यायाधीश पद सर्वोच्च अदालतमा रिक्त छ, जबकि रिक्त भएको एक महिनामा चाहिँ त्यो नियुक्त गरिसक्नुपर्ने हो। 3-3, 4-4 वर्षदेखि न्यायाधीश पद रिक्त छ, तर फेरि पनि 3 जना मात्र नियुक्त गरिएका छन्, एकजना नियुक्त गरिएको छैन। त्यो एमालेको भागमा परेको न्यायाधीश कोटा हो रे, त्यहाँबाट टुङ्गो नलाग्दाखेरि त्यहाँ भएन भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यो कस्तो अभ्यासमा हामी जाँदैछौँ? न्यायालय सुधार्ने भन्छौँ, फेरि हामी यस्ता गतिविधि गर्छौँ, यसले हामीलाई कहाँ पुर्याउँछ?
यसले पक्कै पनि चाहिँ हाम्रो जुन न्यायिक प्रणाली छ त्यो न्यायिक प्रणालीमा चाहिँ ठुलो सुधारको चाहिँ दिशातर्फ यसले सङ्केत गरिरहेको छ भने अर्को के हो भन्दाखेरि न्यायालयमाथि जुन राजनीतिको चाहिँ एक खालको दबाब र प्रभाव परिरहेको छ यसले हाम्रो न्यायालयलाई त कमजोर बनाउँछ बनाउँछ भने नेपालको चाहिँ जुन स्थिरता हो त्यो स्थिरतालाई चाहिँ यसले सधैँभरि प्रश्न उठाइरहने भएको कारणले गर्दाखेरि जुन खालको राजनीतिक दलको आस्थाका आधारमा न्यायाधीश जस्तो चाहिँ निष्पक्ष र स्वतन्त्र चाहिँ जुन पदीय दायित्व हो त्यो पदीय दायित्वमा चाहिँ हामीले जुन विगतदेखि गरेका अभ्यासहरू हुन् यी अभ्यासहरू भनेका चाहिँ हाम्रा लागि घातक छन् है भन्ने कुराको चाहिँ पुष्ट्याइ गर्दै गइरहेको छ। र यसले दूरगामी रूपमा के प्रभाव पार्छ भन्दाखेरि चाहिँ नेपालको न्यायालय एक त कमजोर भयो भने कहिलेकाहीँ यो खतरनाक रूपमा चाहिँ जुडिसियल एक्टिभिजमको रूपमा चाहिँ जान सक्ने स्थितिको पनि चाहिँ यसले इन्डिकेसन र सङ्केतहरू गरिरहेको पक्कै पनि देखिन्छ।
अन्तिममा यदि प्रेम राई जो अख्तियारका अहिले प्रमुख आयुक्त हुनुहुन्छ, उहाँको पद सर्वोच्चले जोगाइदिएको अवस्थामा त्यो अनुसन्धानको सुई चाहिँ सत्तारूढ नेताहरू र अहिले आम सर्वसाधारणले जसरी चुनौती तेर्स्याइरहेका छन् नि, प्रधानमन्त्रीमाथि परेका उजुरीहरूमा छानबिन गर्नुहोस्, मन्त्री परिषदमै रहेका मान्छेहरूमाथि उजुरी परेका छन् त्यसमा छानबिन अगाडि बढाउनु पर्यो भनेका छन् नि, त्यो चाहिँ हुन सक्ने अपेक्षा गर्नुहुन्छ यहाँले चाहिँ व्यक्तिगत रूपमा?
यो सबै के हो भने पावर गेम हो। हेर्नुहोस्, यदि कोही सत्तामा छ भने चाहिँ उसले आफूलाई जोगाइरहेको स्थिति हो भने, यदि सत्ता अथवा चाहिँ शक्तिभन्दा बाहिर छ भने चाहिँ ऊ फस्दै जाने स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ सरकार परिवर्तन हुन्छ भने चाहिँ त्यसपछि फेरि विपक्षीमाथि यस्ता खालका डन्डा चल्ने चाहिँ स्थितिहरू आउनेछ। तर सरकारमै रहिरहेको प्रधानमन्त्रीको तहमा अख्तियार दुरुपयोग अनुसन्धानले कुनै पनि एक्सन लिन्छ मलाई लाग्दैन।
भनेको अहिले सरकार ढल्ने एउटा मात्र कारण भनेको अरू असमझदारी होइन, यसै गरी एकले अर्को पार्टीलाई, अर्कोले अर्को पार्टीलाई यस्तै विषयमा पेल्दै गयो भने मात्रै त्यो सम्भावना अलिक बढी छ।
त्यो पक्कै पनि देखिन्छ। किन भन्दाखेरि चाहिँ जुन 4 जना सांसदको पदहरू चाहिँ गयो अख्तियारको एक्सनका कारणले भनेर चाहिँ जुन यहाँले चाहिँ पृष्ठभूमि भन्नुभयो, यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री कुनै एउटा ठुलो सोचका साथ अगाडि बढ्नु भएको छ, समयले कति साथ दिन्छ त्यति मात्रै हो।
त्यो भनेको ठुलो दल बन्ने लाइनमा हुनुहुन्छ उहाँ, सांसदहरू सकाएर।
पक्कै पनि त्यही बुझिन्छ, त्यही चाहिँ अनुमान गर्न सकिन्छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, यहाँले जुन यो अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो उद्धव सिग्देल, राजनैतिक विश्लेषक। उहाँसँग हामीले पछिल्ला घटनाक्रमहरू, विषयवस्तुहरू, चर्चामा रहेका जिज्ञासा जान्न चाहेका विषयहरूमा कुराकानी गऱ्यौँ। खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय जुन खालका चाहिँ कामहरू अघि बढिरहेको छ, त्यो साँच्चै पनि अख्तियारबाट हामीले जुन भूमिका अपेक्षा गरेका थियौँ त्यो भूमिका पाइराखिएको छ। किनभने कुनै व्यक्ति विरुद्ध उजुरी पर्छ भने त्यसलाई फास्ट ट्र्याकमा टुङ्ग्याउने अनि पो सुशासन हुन्छ। सत्ता पक्ष प्रतिपक्ष नभनी मुद्दा अभियोजन गर्ने अनि न सुशासन हुन्छ। आफैमाथि प्रश्न उठ्यो अनुसन्धान गर्ने, छानबिन गर्ने, त्यो नैतिकता राख्ने अनि न निष्पक्षता हुन्छ, अनि न सुशासन हुन्छ भन्ने कुरालाई हामीले मानिरहँदाखेरि अख्तियारले जुन पछिल्लो समय गरेको छ त्यो ठिक छ।
यसको दायरा विस्तार गर्ने र अझ निष्पक्षतामा ध्यान दिनुपर्ने कुराहरू स्वाभाविक रूपमा पनि छन्। ती कुराहरू अख्तियारले बुझ्नुपर्ने कुराहरू हो। त्यसकारणले यी पाटोमा अख्तियार सकारात्मक छ, तर दुई दुई वर्षसम्म चाहिँ ठुला माछासँग डराइरहेको अख्तियार अहिले एकाएक किन यसरी आक्रामक बन्यो र बाह्य प्रभाव हेर्ने होइन, हामीले अगाडि बढ्ने हो भनेर भन्ने अवस्थामा प्रमुख आयुक्त किन पुगे भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। र यसलाई बुधबार आउने 52 संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धको अन्तिम फैसलाले पनि टुङ्गो लगाउनेछ। फैसला हुन्छ या हुँदैन आफैमा प्रश्नमा छ, तर हाम्रा न्यायिक संरचना, न्याय प्रणाली, हाम्रो न्यायप्रतिको आस्थालाई कायम राखौँ कि यो सुनवाई हुनेछ। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.